हामी प्रार्थना गर्नेछौँ। धन्यवाद परमेश्वर पिता, सारा सृष्टिको मालिक, सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी परमेश्वर प्रभु, तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँले आजको दिनसम्म तपाईँले साँच्चै नै हाम्रो कोरियाको प्रोफेसरदेखि हामी सबैलाई सुरक्षित स्वस्थ राख्नुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद चढाउँछौँ। प्रभु तपाईँलाई धन्यवाद चढाउँछौँ। आज हामी केडिएम क्लासमा हामी सबै जोइन भएका छौँ। हामी जति पनि जोइन भएका छौँ, पवित्र आत्मा तपाईँले हामीहरूलाई डोर्याउनुहोस्। पवित्र आत्मा तपाईँको छोरी जुन वचन हामीहरूलाई सिकाउँदै हुनुहुन्छ, उहाँको हृदयमा, उहाँको मन मस्तिष्कमा पवित्र आत्मा तपाईँको भरिपूरमा प्रभु सिकाउनलाई तपाईँले सहायता गर्नुहोस्। प्रभु येशू, हामी उहाँबाट सुन्नेछौँ। सुनेर यो वचन अध्ययन गरेर प्रभु हामी साँच्चै नै व्यवहारिक रूपमा अगाडि बढ्न सकौँ। प्रभु कतिचोटि हामी लिन्छौँ, तर हामी त्यो लिएको कुराहरूलाई हामीले प्रयोग गर्न सकिराखेको हुँदैन, छैनौँ। त्यसैले परमेश्वर पिता बा, हामी यो कुरालाई लिएर प्रभु तपाईँको सेवामा निरन्तर अगाडि बढ्न सकौँ। पवित्र आत्मा तपाईँको हस्तक्षेप निरन्तर हाम्रो साथमा रहेको होस् भनिकन उसमा बिन्ती प्रार्थना। जति पनि जोइन हुँदैछ उहाँहरू पनि समयमा आउन सकेको छ, आउने हृदय तपाईँ दिनुहोस्। पवित्र आत्मा उहाँहरूलाई डोर्याउनुहोस्। त्यो समयको तालिकाको त्यो समयहरूमा उहाँहरू पनि उपस्थित हुन सकेको होस्। उहाँहरूलाई त्यो हृदय, त्यो ज्ञान, त्यो बुद्धि तपाईँले दिनुहोस् प्रभु। प्रभु सम्पूर्ण तपाईँको छोराछोरीहरू प्रभु आजको वचनबाट आशिषित भएर तपाईँको महिमा आराधना, सुरुदेखि अन्तिमसम्म हुने क्रियाकलापहरू सबै कुरा प्रभु तपाईँको चरण राख्छौँ। शैतान दुष्टबाट आउने हस्तक्षेपहरू सबै कुरा चकनाचुर भएको येशू तपाईँको नाउँमा यति इन्कार गर्दछु, चकनाचुर भएको घोषणा गर्छु। प्रभु हामी सबैलाई तपाईँको चरण राख्छौँ। सुरुदेखि अन्तिमसम्म तपाईँ हाम्रो साथ, पवित्र आत्मा तपाईँको उपस्थितिमा असल तरिकाले सिकेर हामी अगाडि बढ्छौँ। हामी सबैले तपाईँको चरण राख्छौँ, आशिष माग्दछौँ येशू प्रभुको चरणी पवित्र नाउँमा, आमेन।
आमेन।
아멘. 감사합니다.
हुन्छ, मामा दाजुलाई
이 시간에 나훔서를 강의하도록 하겠습니다.
हामी यो समय नहुमको पुस्तकबाट अध्ययनलाई सुरु गरौँ होला।
먼저 나훔서의 배경을 살펴보면
सुरुमा हामी यो नहुमको पुस्तकको पृष्ठभूमिलाई हेरौँ।
요나서하고 관련이 있습니다.
विशेष गरी योना पछिको अगमवक्ता हामी नहुमलाई पाउँछौँ।
아수르 제국의 수도였던 니느웨에 대해서 다루고 있는 것이 나훔서인데,
नहुमको पुस्तक चाहिँ विशेष गरी असुरका राजधानी निन्वेसँग चाहिँ नि सम्बन्धित छ, किनभने निन्वेसँग जोडिएको छ यो कुरो।
요나서는 니느웨의 회개를 촉구했다면
के छ नाहुम र योनाको भिन्नता के छ भने निन्वेमा योनाले चाहिँ नि पश्चाताप गर्नको निमित्त आग्रह गरे निन्वेमा पश्चाताप।
나훔서는 니느웨의 멸망을 선포하고 예언한 예언서입니다.
अनि नहुमले चाहिँ के गरेको थियो भने निन्वेको बारेमा भविष्यवाणी चाहिँ, हे निन्वे, तँ अब विनाश हुन्छ।
요나 당시에 니느웨는 죄악으로 인하여 하나님의 심판을 받기에 마땅한 나라였음에도 불구하고
योनाको समयमा चाहिँ निन्वे चाहिँ परमेश्वरको न्यायको घोषणा गरेको भए तापनि
하나님께서는 요나를 보내심으로 복음을 듣고 회개하기를 촉구했습니다.
अनि सुरुमा योना गएर जब पश्चातापको निम्ति घोषणा गरे अनि निन्वेका मानिसहरू राजाहरू सबैले पश्चाताप गरेको हामी पाउँदछौँ।
그리고 그 니느웨의 백성들이 회개하자 심판을 거두어 주신 하나님의 사랑을 보여줬습니다.
त्यस कारणले निन्वेको मानिसले गरेको पश्चातापको कारण परमेश्वरको प्रेमले चाहिँ नि निन्वेमाथि हुने न्याय फिर्ता लिएको हामी पाउँदछौँ।
그런데 이 니느웨가 회개하고 난 이후에 나훔 시대에 와서는 그 이전보다 더 교만해지고 사악하게 되었습니다.
तर निन्वेको पश्चातापपछि जब नहुमको समयमा निन्वे आइपुग्छ, त्यो बेलाको समयमा अति नै घमण्ड, अहंकारी र दुष्टले भरिन्छ निन्वे।
그래서 하나님은 니느웨를 심판하신다고 선포합니다.
त्यसैले परमेश्वरले नहुमद्वारा चाहिँ नि निन्वेको विनाशको घोषणा अथवा न्यायको घोषणा गर्नुहुन्छ।
그 당시에 그 니느웨의 사람들은 하나님의 은혜와 사랑을 배신하고 이웃 민족에 대해서 매우 포악하고 간교하게 지극히 교만하게 행했습니다.
नहुमको समयमा चाहिँ निन्वेका मानिसहरू चाहिँ यस्तो भएको थियो कि परमेश्वरको अनुग्रह र प्रेमलाई बिर्सिएर धोका दिएको थियो र वरिपरि भएका छिमेकी राष्ट्रहरूप्रति चाहिँ अत्यन्तै हिंस्रक, धूर्त, अहंकारी र घमण्ड भएको थियो निन्वे।
그래서 나훔서의 1장 2절에서 8절의 내용을 보면은 하나님이 어떤 분이신지 하나님의 성품, 품성에 대해서 말씀하고 있습니다.
हामीले नहुमको पुस्तक 1 अध्यायको 2 देखि 8 पदमा हेर्ने हो भने हामीले परमेश्वरको चरित्रको बारेमा बताएको हामी यहाँ पाउँछौँ। 1 अध्यायको 2 देखि 8 पद।
1장 2절의 성경 구절을 보면은 하나님은 질투의 하나님이시고 보복, 진노, 그러니까 대적하는 자에게는 진노하시는 하나님의 성품을 보여주고
हामीले 1 अध्यायको 2 पदमा हेर्ने हो भने परमप्रभु डाही र बदला लिने परमेश्वर हुनुहुन्छ, परमप्रभुले बदला लिनुहुन्छ र क्रोधले भरिपूर हुनुहुन्छ भनेको हामी पाउँछौँ 2 पदमा।
3절에서는 노하기를 더디하시는 하나님, 또 권능이 많으신 하나님에 대해서 기록하고 있습니다.
3 पदमा परमप्रभु रिस गर्नमा धैर्यवान हुनुहुन्छ र उहाँ अति शक्तिशाली हुनुहुन्छ।
이렇게 하나님에 대해서 이야기하는 것은 그 당시에 구약의 선지자들이 하나님은 당신이 계획을 세우시고 또 하나님의 나라를 회복하시며 그 영광을 위해서 역사하시는 분이시라는 것을 이해하고 있었다라는 것을 증거해 주는 겁니다.
किनभने पुरानो करारमा हेर्ने हो भने परमेश्वरले आफ्नो शक्तिशाली हात र सामर्थ्यद्वारा आफ्ना मानिसहरूलाई छुटाउनु भएको थियो। त्यसकारणले परमेश्वर एकदम रिसमा उहाँ धैर्यवान हुनुहुन्छ, तर उहाँ एकदम शक्तिशाली हुनुहुन्छ भन्ने परमेश्वरको चरित्र हामी यहाँ पाउँदछौँ।
이 하박국서의 기록 배경을 살펴보면 하나님을 배신하고 또 다시 패역한 니느웨에 대해서 하나님이 공의의 심판을 하시겠다. 얼마나 철저하게 하는가를 보여줍니다.
हामीले यो हबक्कूकको पुस्तकको लेखनको पृष्ठभूमिलाई हेर्ने हो भने के पाउँछ भने जसले परमेश्वरलाई धोका दिन्छ नि त्यो विद्रोहलाई चाहिँ नि परमेश्वरले न्याय गर्नुहुन्छ। किनभने निन्वेले पश्चाताप गर्यो, परमेश्वरले प्रेम गर्नुभयो। फेरि निन्वेले चाहिँ नि एकदम घमण्ड भयो, परमेश्वरले फेरि न्याय गर्दै हुनुहुन्छ।
반면에 그 당시에 앗수르에게 억압을 당했던 이 유다 백성들에게 그 심판을 통해서 너희들에게는 위로하며 소망을 갖게 하는 그러한 목적을 가지고 기록이 되었습니다.
परमेश्वरले जसरी असुरीहरूलाई दिएको न्याय, जब यहुदाका मानिसहरूले त्यो देख्दै गर्दाखेरि उनीहरूलाई चाहिँ सान्त्वना र आशा मिल्दथ्यो, किनभने परमेश्वर न्याय हुनुहुन्छ है भन्ने कुरो उनीहरूले देखेको थियो।
그래서 이 나훔서의 전체 내용을 통해서는 세계 만민의 주인이 하나님이시고 또 그들의 모든 삶을 주관하시는 우주적인 주권을 가지고 계신 분이 하나님이신 것을 보여줍니다.
हामीले यो पुस्तकबाट के कुरा पाउँछौँ भने संसारको सार्वभौमिकता चाहिँ परमेश्वरको हातमा छ र संसारमा भएका सबै मानिसहरूलाई चाहिँ नि हैन सत्यको परमेश्वर उहाँ नै हुनुहुन्छ भन्ने कुरो चाहिँ नि देखाएको हामी यहाँ पाउँदछौँ।
나훔이라는 뜻은 위로, 안위, 여호와의 위로라는 의미를 갖고 있어서
नहुमको नामको अर्थ चाहिँ सान्त्वना हो।
그래서 위로자 이렇게 의미를 갖고 있습니다.
सान्त्वना दाता, सान्त्वना, सान्त्वना दाता।
앗수르에 대한 하나님의 심판을 선포하는 내용이 앞에서 말했듯이 남유다의 백성들에게는 큰 안위가 된다라는 의미를 담았다고 볼 수 있습니다.
जसरी असुरको विरुद्धमा परमेश्वरले गरेको न्यायको घोषणाले चाहिँ नि दक्षिण यहुदाका मानिसहरूलाई चाहिँ एउटा ठुलो सान्त्वना र सुरक्षा मिलेको थियो।
나훔서의 기록 목적을 보면은 니느웨에 대한 하나님의 심판과 그로 인한 니느웨의 완전한 멸망, 이것을 통해서
परमेश्वरले यो नहुमको पुस्तक लेख्नुको उद्देश्य चाहिँ परमेश्वरले निनवेमा गरेको न्याय र विनाश र त्यो परिणामबाट चाहिँ नि यहुदाले पाउने आशा,
죄를 반드시 심판하시는 하나님의 절대적인 공의를 보여주십니다.
विशेष गरी पापमाथि हैन, निनवेले असुरहरूले गरेको पापमाथि परमेश्वरले न्याय गर्नु भएको छ।
그리고 앞으로 오는 모든 세대에 하나님이 택한 모든 백성들로 하여금 하나님 앞에 더욱 바로 서게 하는데 목적이 있습니다.
अनि अर्को उद्देश्य चाहिँ नि आउने पुस्ताहरू जो परमेश्वरले चुनिएका मानिसहरू चाहिँ परमेश्वरको सामु इमान्दार भएर विश्वासमा जिउनुको निमित्त पनि लेखिएको हो।
나훔서 1장 1절에 보면 나훔의 묵시의 글이라 해서 나훔서의 저자는 나훔으로 알고 있고
हामीले यो नहुम 1 अध्यायको 1 पदमा हेर्ने भने निनवेको विषयमा ईश्वरवाणी हैन एल्कोसी नहुमले लेखेका देखेका दर्शनको पुस्तक भनेको यसको लेखक नहुम हुन्।
BC 663년에서 612년 사이에 이 본서가 기록된 걸로 알고 있죠. 알면 됩니다.
हामीले यो पुस्तक कहिले लेखिएको हो भन्दाखेरि बिसी 663देखि 612 ईसा पूर्वको बिचमा लेखिएको हो।
이 나훔서가 BC 612년에 있었던 니느웨의 멸망을 앞두고 기록되었기 때문에 663년에서 612년으로 이렇게 기록 연대를 알고 있습니다.
यो पुस्तक हैन ईसा पूर्व 612मा निनवेको विनाश हुनुभन्दा पहिले लेखिएको, 612मा विनाश हुनुभन्दा पहिले लेखिएको भनेपछि पहिले लेखिएको भन्दाखेरि 663देखि 612 ईसा पूर्वको बिचमा लेखिएको हो।
나훔서는 요나서가 앞에서 얘기했듯이 요나서가 구원의 회개 이것을 선포한 예언서라면 나훔서는 멸망을 선포한 것이 특징입니다.
जसरी योनाले, योभन्दा अगाडि हामीले योनाको पुस्तक पढ्यौँ, योनाले चाहिँ नि निनवेमा चाहिँ पश्चातापको निम्ति घोषणा गरेको थियो भने नहुमको पुस्तकले चाहिँ नि अब निनवे चाहिँ विनाश हुनेछ, परमेश्वरले न्याय गर्नेछ भनेर घोषणा गरेको पुस्तक हो।
요나서는 역사적인 체험을 바탕으로 하는 예언서라면 여기 나훔서는 주제가 전혀 다른 주제로 예언으로만 일관된 그러한 내용을 가진 메시지를 전합니다.
हामीले योनाको पुस्तकलाई हेरिसकेका छौँ। त्यहाँ चाहिँ के पाउँछौँ भने फरक रूपमा चाहिँ नि हैन, एकदम भविष्यवाणी गरेको हामी पाउँछौँ एउटा सन्देशको रूपमा भने। तर हामीले यो योनाको पुस्तक चाहिँ अलि फरक पाउँछौँ, किनभने यहाँ चाहिँ न्यायको घोषणा गरेको छ।
문체는 좀 시적인 부분이 있는데 심판에 대한 예언을 하다 보니 내용은 좀 참혹하고 좀 무서운 광경을 묘사하고 있습니다.
हामीले योनाको पुस्तक हेर्ने भने चाहिँ तिमीहरू पश्चाताप गयो भने चाहिँ बाँच्ने छ भनेर त्यति पाउँछौँ। योनाको पुस्तकलाई हामी हेर्ने हो भने अलिकति भयानक होइन, न्यायको कुरा होइन, अलि डरलाग्दो पाराले योनाले भनेको हामी पाउँदछौँ।
이 나훔서에는 내용이 두 가지가 좀 대조적으로 나타나는데 택한 백성과 하나님을 대적하는 사람의 그런 불의한 자의 멸망을 다루고 있고,
विशेष गरी हामीले यो पुस्तक चाहिँ चुनिएका मानिसहरू होइन अथवा मुक्ति पाएका मानिसहरू,
또 하나는 택한 백성의 구원을 아주 극명하게 대조적으로 다루고 있습니다.
दुईवटा विषय पाउँछ। एउटा चाहिँ जो मानिस चुनिएका मानिसहरू परमेश्वरको विरोध गर्नेहरू, अधर्मी मानिसहरू, फेरि अर्को चुनिएकै मानिसहरू जो चाहिँ मुक्ति र विश्वासमा जिएका मानिसहरू।
나훔서는 3장으로 되어 있지만 1, 2부로 내용상 1, 2부로 나눌 수 있습니다.
हामीले नहुमको पुस्तक चाहिँ 3 अध्याय छ, तर हामीले यसलाई चाहिँ नि दुई भागमा हेर्न सक्छौँ।
1부는 니느웨의 멸망을 선포하는 내용입니다. 1, 2장.
पहिलो भाग 1 र 2 अध्याय चाहिँ निनवेको विनाशको घोषणा छ, निनवेको विनाशको घोषणा।
그리고 3장은 니느웨가 멸망하게 되는 필연성을 다루고 있습니다.
3 अध्याय चाहिँ निनवेको विनाश हुनुपर्ने कारणहरू अथवा विनाश अपरिहार्य छ भन्ने कुरा हामी पाउँछौँ।
니느웨는 메소포타미아에서 가장 오래된 도시 중에 하나로 거대한 도시이고 견고한 진을 치고 방어 태세를 갖춘 도시입니다.
यो निनवे चाहिँ नि विशेष गरी यो मेटापोटासियम अथवा यो टाइग्रिस नदीको पूर्वपट्टि अवस्थित एक विशाल सहर हो त्यो बेलामा, होइन, अहिले पनि छ, तर यो सुदृढ र सुरक्षाले सुसज्जित सहर थियो निनवे।
그러한 방어 시설이 잘 되었고 아무리 거대한 도시라도 하나님을 배신하고 죄악에 빠지면 하나님이 진노하셔서 철저히 멸망하게 하시는 것을 이 본서를 통해서 보여줍니다.
यो सहर चाहिँ अति नै धनी सहर थियो, एकदम असल सहर थियो, एकदम सुदृढ र सुरक्षाले भरेको सहर थियो। तर भए तापनि उनीहरूले चाहिँ परमेश्वरलाई त्यागेको र परमेश्वरको विरोध गरेको कारणले परमेश्वरको न्याय यो निनवे सहरमा पर्यो।
그래서 1장에서는 니느웨에 대한 심판과
एक अध्यायमा हामीले हेर्ने हो भने निनवेमाथि न्यायको घोषणा गरेको हामी पाउँछौँ।
하나님께서 온 세계를 통치하고 계심을 보여줍니다.
अनि यो एक अध्यायबाट हामी के भन्छौँ नि, सारा संसारमाथि शासन गर्ने चाहिँ नि परमेश्वर हुनुहुन्छ भन्ने कुरो पाउँदछौँ।
그래서 1장 8절, 1장 1절에서 8절까지의 내용을 보면 하나님이 죄악에 대해서 진노하고 계심을 보여줍니다.
हामी एक अध्यायलाई हेरौँ। एक अध्यायको 1 देखि 8 पदमा हेर्ने हो भने परमेश्वरले चाहिँ पापको विरुद्धमा चाहिँ आफ्नो क्रोध यहाँनिर प्रकट गरेको हामी पाउँदछौँ।
앞에서 얘기했듯이 하나님의 성품을 얘기했잖아요. 그래서 하나님이 질투하시고 또 대적하는 자에게는 보복하고 진노하시는 하나님을 표현하면서 하나님이 그런 죄악에 대해서 진노하심을 알려주고 있습니다.
हामीले एक अध्यायको 1 देखि 8 पदमा चाहिँ अघि नै उहाँले भन्नुभइसकेको छ, परमेश्वरको हामी चरित्र अथवा गुणलाई हामी यहाँ पाउँदछौँ, किनकि उहाँलाई आदर गर्नेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, परमेश्वरलाई अनादर गर्नेहरूलाई उहाँले न्याय गर्नुहुन्छ।
그러나 3절에서 노하기를 더디하시고 권능이 크신 하나님의 성품을 얘기하면서 하나님을 의뢰하는 자는 사랑하신다라는 것을 말씀하고 있습니다.
हामीले 3 पदमा हेर्छ चाहिँ परमेश्वर शक्तिशाली हुनुहुन्छ, दोषीलाई परमप्रभुले दण्ड नदिई छोड्नै हुन्न भनेको हामी पाउँदछौँ।
그리고 9절에서 15절의 내용을 보면은 하나님을 거역한 니느웨 곧 앗수르가 심판을 받게 되는 것을 후반부에서 예언하고 있습니다.
हामीले 9 पददेखि 15 पदमा हेर्ने हो भने परमेश्वरको विरुद्धमा विद्रोह गर्ने निन्वे र असुरीमाथि परमेश्वरले न्याय गर्नुहुन्छ भनेर भविष्यवाणी गरे नहुमले।
그러니까 앗수르, 니느웨를 멸망시키심으로써 그 모든 결박을 끊으시고 유다를 회복시키신다는 내용입니다.
किनभने असुरीले जसरी यहुदामाथि अथवा इजरायलीहरूमाथि गरेको अत्याचार गरेको भए तापनि परमेश्वरले यो असुरीमाथि न्याय गरेर अनि यहुदालाई चाहिँ नि सान्त्वना दिनुहुनेछ भनेर नहुमले बताए।
2장으로 넘어가면 2장에서는 이제 그 니느웨의 멸망을 예고하는데 아주 처참하고 비참한 상황을 다루고 있습니다.
अब हामी 2 अध्यायमा हेर्ने हो भने यहाँनिर चाहिँ विनाशको भविष्यवाणी पाउँदछौँ, जुन चाहिँ एउटा दुःखदायी छ।
니느웨를 공격하는 강한 군대를 하나님이 주관하시고 하나님이 치심으로 니느웨가 황폐하게 될 것이다. 이런 내용입니다.
निन्वे जति शक्तिशाली र भए तापनि, त्योसँग जति शक्तिशाली सेनाहरू भए तापनि परमेश्वरको न्यायले चाहिँ नि निन्वे विनाश हुनेछ।
그래서 2장에서는 니느웨의 철저한 멸망에 대해서 예고하고 있고,
2 अध्यायमा विशेष गरी निन्वेमाथि परमेश्वरको न्यायले दयनीय अवस्थाको वर्णन गरेको हामी यहाँ पाउँदछौँ।
3장에서는 이제 이 멸망의 원인이 무엇인가를 또 말하고 있습니다.
यसरी 2 अध्यायमा न्याय गरेको भए तापनि 3 अध्यायमा न्याय गर्नुको कारण छ।
1절에서 7절의 내용을 보면 니느웨가 망하는 이유와 또 그 파멸로 인해서 수치를 당할 것을 묘사하고 있습니다.
हामीले 1 देखि 7 पदमा 3 अध्यायको हेर्ने हो भने निन्वे पतन हुनुको कारण अथवा विनाशको कारण भोग्नु पर्ने र लाजमा बस्नुपर्ने कुरा यहाँनिर बताए नहुमले।
강포와 거짓, 또 우상숭배 이런 것으로 인해서 멸망하고 수치를 당하는 것에 대해서 묘사하고 있습니다.
यहाँनिर नहुमले चाहिँ नि निन्वेको पतन हैन, त्यसले भोग्नु पर्ने त्यो दुःख विनाशको हैन कारणलाई बताएको छ 3 अध्यायमा।
8절에서 19절 내용을 보면 한때 번영했다가 망한 애굽처럼 니느웨도 완전히 멸망할 것이다. 회복되지 못할 것이다. 이런 내용입니다.
8 पददेखि 16 पदमा हेर्ने भने निन्वे एउटा असल सहर, समृद्धि र धनी भएको सहर भए तापनि अन्तत यो पतन भयो भनेर बताए नहुमले।
요나의 그 회개의 메시지가 전해지고 약 120년이 지난 뒤에 나훔 선지자가 니느웨의 멸망을 선포한 것은 역사적으로 그런 차이가 있습니다.
यहाँहरूले त्यो नहुमको पुस्तकको छेउमा माथि टिपिरहनु भएको हुन्छ। जब योनाले निन्वेमा गएर होइन पश्चातापको निम्ति घोषणा गरे, पश्चाताप गरे उनीहरूले, ठ्याक लगभग होइन 120 वर्षपछि चाहिँ नि नहुमले पनि अब निन्वे पतन हुन्छ भनेर भविष्यवाणी गरे।
니느웨는 결국 나훔의 예언대로 BC 612년에 멸망하게 됩니다.
जसरी नहुमले भने अनुसारै 612मा यो निन्वे चाहिँ नि पतन भयो।
1, 2장 3장까지에 있는 내용을 이렇게 이제 살펴보면서 3장에 주로 니느웨 멸망의 원인이 기록되어 있는데 그거를 좀 요약해서 정리해 드리겠습니다.
जसरी नहुमको पुस्तक हामी 3 अध्याय पाउँछौँ र यो पुस्तकको सारांशलाई फेरि हामी हेरौँ, परमेश्वरको राज्य कसरी हामीले नहुमको पुस्तकमा पाउँछौँ त।
니느웨가 어떤 원인으로 멸망을 했을까? 7가지로 정리해 봤습니다.
निन्वे चाहिँ नि होइन कसरी अन्तत गएर पतन भयो त, हामीले त्यसलाई 7वटा बुँदामा यसो हेरौँ।
첫 번째는 피의 도성이었기 때문이다. 피. 이게 이제 전쟁을 통해서 죽기도 하고 또 사람을 죽이기도 하고 이런 피의 도성이었기 때문이다.
हामीले 3 अध्यायमा हेर्ने भने 7वटा कारण मध्येमा नम्बर 1, निन्वेले धेरै लडाइँ गर्यो, धेरैको रगत बगाउने काम गर्यो, रगतको सहर भएको कारण धिक्कार छ त्यसलाई। नम्बर 1, रगतको सहर।
두 번째는 강포와 궤휼이 가득했기 때문이다.
अनि दोस्रो चाहिँ नि हामीले यही 3 अध्यायमा हेर्ने हो भने धेरैसँग चाहिँ नि उसले लडाइँ गरे, लुटपाटहरू पनि गरे, होइन, दुःख दिए धेरैलाई।
그 다음에 늑탈이 떠나지 않았기 때문이다. 여기 늑탈이라는 것은 정당한 대가를 가지지 아니하고 사람의 어떤 다른 사람의 것을 물건을 가져간다던가 막 탈취해가고 그런 어떤 것을 의미합니다.
धेरैको लुटपाट गर्ने काम निन्वेले गरेको थियो, हामी यहाँ 3 अध्यायमा पाउँदछौँ।
끊임없이 전쟁을 일으켰기 때문이다.
अनि लगातार लडाइँ गरि नै रहे।
음행과 다섯 번째예요. 음행과 거짓과 술사가 가득했기 때문이다.
उनीहरूसँग चाहिँ नि एकदम झुटले भरिएको थियो।
항상 취해 있었다.
अनि अर्को चाहिँ यो के भन्छ, वेश्या अनि टुनामुना र कामवासनाको कारण।
그리고 항상 타인을 압제했었다.
अनि जहिले पनि होइन काम वासना गरिरहे, टुनामुना गरिरहे निन्वे।
그러한 모든 요인들이 니느웨를 멸망하게 만들었습니다.
हामीले 3 अध्यायको 1, 2, 3, 4 पदमा हेर्ने हो भने यहाँनिर निन्वे नष्ट हुनुको कारण चाहिँ हामी यहाँ पाउँदछौँ।
나훔서를 간단하게 이제 마무리 정리하겠습니다.
अब यो नहुमको पुस्तकलाई हामी सारांशमा हेरौँ।
나훔서의 저자는 나훔이고
नहुमको पुस्तकको लेखक नहुम हुन्।
기록은 BC 663년에서 612년 사이에 기록되었습니다.
लेखिएको मिति चाहिँ 663 बिसीदेखि 612 ईसा पूर्वमा लेखिएको हो।
내용은 두 가지로 볼 수 있는데, 첫째는 니느웨의 멸망에 대한 예언을 하면서 경고하는 내용입니다.
हामीले यो नहुमको पुस्तकलाई दुई भागमा विभाजन गर्न सक्छौँ। पहिलो भाग चाहिँ निनवेको विनाशको घोषणा 1 र 2 अध्याय।
그러니까 멸망에 대한 예언 속에는 그 원인들이 이렇게 들어 있습니다.
अनि यो न्याय गर्नुको कारणहरू पनि हामीले हेऱ्यौँ।
두 번째로는 천국 백성들이 꼭 기억해야 할 교훈을 담고 있습니다.
दोस्रो चाहिँ स्वर्गको राज्यको आशा गर्ने मानिसहरूले एकदम याद गर्नुपर्ने कुराहरू हामी यहाँ पाउँदछौँ।
나훔서의 내용을 같은 내용으로 비교할 수 있는 거는 신약에서 누가복음 9장 62절의 말씀을 보면
हामीले नहुमको पुस्तकलाई नयाँ करारमा हेर्ने हो भने लुका 9:62 हामीले हेर्ने हो भने
쟁기를 잡고 뒤돌아보지 말라 하는 성경 구절인데 이 내용의 교훈이 나훔서의 교훈과 이렇게 매치된다고 볼 수 있습니다.
हामीले लुका 9 अध्यायको 62 पदमा हेर्ने हो भने यहाँनिर आफ्नो हात हलोमा लगाएर पछिल्तिर हेर्ने कोही पनि परमेश्वरको राज्यको योग्यको हुँदैन भनेको पाउँछौँ।
오늘 우리들은 복음을 받은 자들이에요.
आज चाहिँ हामीहरू सुसमाचार सुनेर आएको मानिसहरू हौँ।
복음을 받아서 우리의 믿음을 굳게 지키지 못하고 세상, 곧 성경에서 얘기하는 가나안 땅, 인본주의로 우리가 돌아간다거나 그 문화로 동화되어 간다면
जस्तै हामीले सुसमाचार सुन्यौँ र हामीहरू चाहिँ नि सुसमाचार सुनिसकेपछि हामीले विश्वास गर्यौँ र हामीहरू ख्रिस्टमा आयौँ। यसरी हामी ख्रिस्टमा आएर पनि हामी यदि मानवीय सिद्धान्तमा फेरि संसारमा फर्किन्छौँ भने यही हो होइन, हलोमा हात लगाएर पछितिर हेरेको जस्तै हो।
우리 역시도 멸망으로 가게 된다는 것입니다.
त्यस कारणले यदि हामीले पनि फेरि मानवीय सिद्धान्त संसारमा हामी फर्किन्छौँ भने हामीमा पनि विनाश अथवा न्याय आउँछ।
니느웨가 처음에는 요나를 통해서 회개하고 그랬지만 120년이 흐른 뒤에 또 다시 타락하고 하나님을 배교하고 그래서 심판을 당하게 된 것처럼입니다.
जसरी निनबेले पनि, जसरी योना गएर पश्चातापको घोषणा गरेपछि निनबे होइन त्यहाँका राजा सहरले नै पश्चाताप गर्यो नि त, कस्तो राम्रो कुरा भयो। तर पछि उनीहरू के गरे? फर्केर गए होइन, संसारतिरै फर्केर गए। त्यस कारणले त्यसलाई चाहिँ हामी भन्छौँ यो 9 अध्यायको 62 पदले भने चाहिँ आफ्नो हात हलोमा लाएर पछिल्तिर हेर्ने कोही परमेश्वर राज्यको योग्यको हुँदैन।
복음은 가장 귀한 보물입니다.
वास्तवमा सुसमाचार चाहिँ अति नै महत्त्वपूर्ण गाँठधन हो, सम्पत्ति हो।
우리는 살아계신 하나님, 천국 복음을 가지고 온 세계를 향해서 복음을 전해야 된 선교사의 사명을 가지고 있습니다.
आज हामी चाहिँ नि प्रेमिलो परमेश्वरको त्यो प्रेमले भरेर, उहाँको सुसमाचारले भरेर सारा संसारमा उहाँको वचन घोषणा गर्ने हामी वास्तवमा प्रचारक हौँ।
이 세상에서 살면서 하나님 나라에 대한 비전을 갖고 살아야 되는데 현실에서 변질되거나 사명감을 잃어버리면 안 됩니다.
हामी संसारमा परमेश्वरको छोराछोरी भएको कारणले गर्दा परमेश्वरको योजना, उहाँको उद्देश्य के हो त भन्ने कुरालाई बुझेर हामी जिउनु पर्ने।
तर हामी संसारको कुरालाई लिएर जिउनु चाहिँ हुँदैन।
에덴 동산에 우리를 처음으로 하나님이 하나님의 형상을 담아서 창조한 그러한 하나님의 형상을 가진 사람으로서 천국인으로서의 정체성을 가지고 끝까지 살아야 하고 또 그 정체성을 다른 사람들에게 전해야 합니다.
जसरी हामीले अदनको बगैँचालाई हेर्ने हो भने त्यहाँ होइन अति नै सुन्दर थियो, परमेश्वरको महिमा थियो र हामीले त्यहाँनिर मानिससँग चाहिँ परमेश्वरको पहिचान पनि थियो। आज हामी एउटा ख्रिस्टको पहिचान बोकेर मानिसहरूलाई ख्रिस्टतर्फ हामीले डोर्याउनु पर्दछ।
이제 이 나훔서는 이것으로 강의를 마치고 이제 하박국서를 하도록 하겠습니다.
आजलाई हामी यो नहुमको पुस्तकलाई चाहिँ नि यत्तिकै गर्नेछौँ। अब हामी हबाकुकको पुस्तकलाई हामी हेरौँ। यो पनि थोरै छ।
하박국서를 통해서 나타나는 하나님의 나라는 어떤 나라인가? 우리가 성경을 보는 관점에서 항상 천국, 하나님의 나라와 예수 그리스도를 관점에서 봐야 합니다.
हबक्कूकको यो पुस्तक मार्फत हामीले आज यो पुस्तकमा प्रकट भएको परमेश्वरको राज्यलाई हामी हेर्दैछौँ। परमेश्वरको राज्यलाई हामी हेर्दै गर्दाखेरि जसरी हामीले स्वर्गको राज्यको एउटा अभियानलाई हामी हेर्ने हो भने हरेकमा चाहिँ ख्रिस्ट केन्द्रित भइकन हेर्नु पर्दछ।
하박국서의 배경 살펴보면 하박국서는 신앙 변증서라고 말할 수 있습니다.
हबक्कूकको पुस्तकको यो पृष्ठभूमिलाई हामी हेर्ने हो भने हबक्कूकको पुस्तक चाहिँ एउटा होइन विश्वासको एकदम असल कुरा चाहिँ हामी यहाँ पाउँदछौँ।
그만큼 중요한 신학 사상을 담고 있는 책이라고 볼 수 있습니다.
यसकारण हबक्कूकको पुस्तकमा चाहिँ नि विश्वासको एकदम क्षमा प्रार्थी कार्य, एकदम महत्त्वपूर्ण धार्मिक विचारहरू चाहिँ हामी यहाँ पाउँदछौँ।
믿음의 중요성과 믿음으로 말미암아 구원을 얻는다는 것을 증거하고 있는 책입니다.
किनभने यहाँ लेखिएको हामी पाउँछौँ धर्मी चाहिँ होइन विश्वासद्वारा नै जिउने छ भन्ने कुरालाई हामी यस पुस्तकमा पाउँदछौँ।
그리고 하나님의 나라 백성들의 삶의 교훈을 주는 중요한 책입니다.
अर्को चाहिँ नि परमेश्वरको छोराछोरीहरूको होइन कसरी जिउनु पर्दछ, जीवन जियाइको बारेमा पनि हामी यस पुस्तकमा पाउँदछौँ।
하박국 선지자가 활동한 시기는 BC 612년에서 605년경입니다.
हबक्कूकको यस पुस्तकको ऐतिहासिक पृष्ठभूमिलाई हामी हेर्ने, यो कहिले लेखियो त भन्दाखेरि ईसापूर्व अथवा बिसी 612 देखि 605 तिर लेखिएको हो।
그 당시에 고대 근동 지역은 신흥 제국, 새롭게 이렇게 나타나는 나라를 말합니다. 신흥 제국인 바벨론이 이렇게 막 급부상하면서 이럴 때 그 격변을 일으키고 있었습니다.
जस्तै हरेक राज्यहरू एकैचोटि उदयमान हुँदैन। यो बेलाको समयमा हेर्ने हो भने अगमवक्ता हबक्कूक सक्रिय भएको समयमा चाहिँ जसरी पूर्वमा चाहिँ नि बेबिलोनको उदयमान र त्यो साम्राज्य चाहिँ एकदम द्रुत गतिमा भइरहेको अथवा त्यो बेलामा चाहिँ उथल पुथल भइरहेको थियो।
북부에서 그 북부 지역에 망했던 이렇게 패권국이라고 해서 이제 나라에서 졌다는 걸 얘기죠. 그러니까 패권국이었던 앗수르 제국이 니느웨 성이 바벨론에 의해서 함락된 뒤에 거의 몰락하는 상태. 그러니까 앗수르 제국이 좀 몰락해 가는 상태에 있게 되었습니다.
जसरी उत्तरी पूर्व दिशामा चाहिँ नि एउटा शक्तिशाली अर्को एउटा राज्य साम्राज्य थियो, त्यो चाहिँ हो असुरी साम्राज्य। अनि यो असुरी साम्राज्यलाई चाहिँ नि बेबिलोनद्वारा चाहिँ नि होइन एउटा कब्जा गर्ने समय पनि त्यही बेलामा भइरहेको थियो।
또 그 당시에 남부 지역에서의 강국이었던 애굽이 있었는데 그 애굽도 BC 605년경에 바벨론과의 이렇게 그 전쟁에서 패함으로 인해서 애굽도 역시 좀 크게 세력이 약화되어 있었습니다.
जसरी दक्षिण होइन के अरे इजरायलको दक्षिणपट्टि, अब अहिले त हामी इजिप्ट भन्छौँ, त्यो बेलामा मिश्र राज्य थियो। ईसापूर्व 605मा होइन बेबिलोनले चाहिँ नि उसको विरुद्धमा एउटा युद्धमा आक्रमण गर्दै पराजय भोगिरहेको समय थियो, लडाइँ भइरहेको थियो त्यो बेलामा।
니느웨 성의 함락과 애굽, 바벨론의 약화된 어떤 세력. 그럴 때 남유다는 또 어땠느냐? 그 말기에 어떤 현상이 있었냐면 종교적으로나 도덕적으로 타락한 것이 막 극에 달해 있었습니다.
हामीले यो हबक्कुकको पुस्तकलाई हेर्दै गर्दा यो बेलामा निन्वेको पतन भइरहेको थियो अनि 612 बिसीमा, अनि बेबिलोनद्वारा मिश्रलाई एकदम कब्जा गर्दै थियो 605मा। त्यति मात्र होइन, यो चाहिँ कर्कमिसको युद्ध भइरहेको थियो कि यो चाहिँ दक्षिण यहुदा चाहिँ कस्तो थियो त्यो बेलामा? दक्षिण यहुदा चाहिँ धार्मिक रूपमा, नैतिक रूपमा भ्रष्टाचार र पतन भएर एकदम खराब अवस्थामा थियो।
그 당시에 좀 자세한 내용은 열왕기하 23장에서 23장 35절에서 37절, 또 예레미야 36장 20절에서 32절에 자세하게 기록이 되어 있는데,
यो बेलाको समय कहिले हो भने दोस्रो राजा 23 अध्यायको 35 देखि 37 पद हेर्नुभयो भने यो बेलाको समय हो के। अनि त्यसै गरी हामीले यर्मिया 36 अध्यायको 20 देखि 32 पद हेर्नुभयो भने यही समय हो।
그 내용을 살펴보면 통치자들은 백성들을 착취하고 압제하는 일을 서슴지 않았어요.
यो बेलामा चाहिँ के भइरहेको थियो भने शक्तिशाली र धनी मानिसहरूले चाहिँ नि एकदम अत्याचार गरिरहेको थियो, निर्दोष र गरिब मानिसहरूलाई चाहिँ नि एकदम पीडामा डोर्याइरहेको थियो।
예레미야서에서 보면은 심지어 주의 종들을 잡아 죽이는 일까지 행했습니다.
हामीले यर्मियाको पुस्तकमा हेर्नु चाहिँ परमेश्वरका जनहरूलाई पनि एकदम ताडना र खेदो गरिरहेको थियो।
이렇게 그 힘있고 가진 자들의 횡포로 인해서 선량한 백성들은 실로 고달프기가 짝이 없었죠.
अब यो बेलामा शक्तिशाली र धनी मानिसहरूले दिनदुखी गरिब जनताहरूलाई होइन निर्दोष मानिसहरूलाई एकदम दुःख दिइरहेको समय।
이렇게 열악한 현실 속에서 의로운 하박국 선지자는 자연스럽게 하나님의 공의의 심판이 속히 오기를 간절히 소망하지 않을 수가 없었던 거죠.
अब यसरी होइन दुःखको समयमा पनि हबक्कूक अगमवक्ताले चाहिँ एउटा सान्त्वनाको दिन आउँदैछ है, त्यस कारणले धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउनुपर्छ भनेर अगमबाणी गर्दै थिए।
그래서 하박국 선지자는 이렇게 예언하며 선포합니다. 남은 자들의 고통을 위로합니다.
अगमवक्ता हबक्कुकले चाहिँ नि एउटा घोषणा गरेछन् होइन, जो विश्वासमा बाँचेका मानिसहरू चाहिँ होइन अवश्य नै धर्मी भएर नै विश्वासद्वारा जिउनेछ।
착취당하고 또 불리한 상황 속에 있었던 그 백성들에게 더욱 믿음으로 살 것을 격려하고 그러기 위해서 예언서를 이렇게 기록하고 선포했습니다.
अब त्यो बेलामा पीडामा बसेका मानिसहरू, दुःखमा बसेका मानिसहरू, होइन, अन्यायमा बसेका मानिसहरूलाई सान्त्वना दिनको निमित्त परमेश्वरको वचन, होइन, विश्वासद्वारा बाँचेकाहरूको निम्ति घोषणा गरेका हामी पाउँछौँ हबाकुकले।
이 하박국 선지자의 위대한 선언이 있는데 의인은 그 믿음으로 말미암아 살리라 하는 말씀입니다.
हबकुक अगमवक्ताले त्यो बेलामा गरेका जुन महान एउटा घोषणा छ, त्यो हामीले 2 अध्यायको 4 पदमा पाउँछौँ नि, धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउने छ।
이것은 곧 이 믿음으로 살리라라고 한 것은 오늘날 현대를 살아가는 우리들에게도, 우리 성도들에게도 귀한 하나님 나라 운동의 구속사적인 인생관을 갖게 합니다.
अब हामी अहिले पनि हेरौँ न, यो त होइन धेरै वर्ष अगाडि हबकुकले गरेको घोषणा हो, अगमबाणी हो। आजको दिनमा हामी मानिसहरू पनि राज्यबाट, विभिन्न जातहरूबाट, विभिन्न होइन धनी र ठुला बाडाबाट पीडित र शोषित हुन्छ नि। हो, यस्तो बेला पनि हाम्रो निम्ति पनि हो, धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउनेछ।
하박국서는 소선지서에 해당하고 7번째 책에 해당됩니다.
हबकुक चाहिँ सानो अगमवक्ताहरूको पुस्तक मध्येमा सातौं पुस्तक हो।
여기 책의 제목에 유래된 것을 보면은 껴안는 자, 매달리는 자라는 의미가 있습니다.
हामीले शीर्षकलाई हेर्ने हो भने होइन, यहाँनिर यो हबकुकको शीर्षकलाई हामी हेर्ने हो भने के भन्छ यसलाई, एकदम दुःखबाट उठ्ने अथवा बिउताउने।
우리가 이 성경의 내용을 보면 악인의 형통을 왜 그대로 두느냐 그러면서 의인은 믿음으로 살리라 하고 권면하는 그런 것을 통해서 신앙적인 문제를 하박국 선지자가 막 하나님께 매어달리는 모습으로 기도하고 그러는 내용과 이 의미가 같다고 좀 생각할 수 있습니다.
त्यस कारणले हबकुकको यो पुस्तकबाट हामीले के पाउँछौँ भने यसको अर्थको रूपमा हामी हेर्ने हो भने चाहिँ अँगाल्ने व्यक्ति, अँगालो होइन, मायालु, दयालु, यस्ता कुराहरू हामी पाउँदछौँ।
내용의 통일성이나 또는 그 내용 1장 1절, 3장 1절 이런 내용을 보면 저자가 하박국으로 이렇게 볼 수 있고 이는 레위지파 출신의 성가대원이었던 것으로 볼 수 있습니다.
हामीले यो पुस्तकको विषयमा केही प्रमाणहरू खोज्ने हो भने 1 अध्यायको 1 पद, 3 अध्यायको 1 पदलाई हेर्ने हो भने होइन, हबकुकले नै यो लेखिएको हो भन्ने कुरा हामी पाउँदछौँ।
그리고 이 하박국 선지자는 예레미야 선지자와 동시대에 활약했다고 봅니다.
हबकुक अगमवक्ता चाहिँ नि जसरी यर्मिया अगमवक्ताको समकालीन अगमवक्ताको रूपमा पनि हामी पाउँदछौँ।
하박국서의 특징은 본론의 전반부와 후반부로 나눌 수 있는데
हबकुकको पुस्तकलाई हामीले केही भागहरूमा हामी विभाजन गरेर हेर्न सक्छौँ विशेषताको रूपमा।
전반부는 이렇게 선지자가 질문해요. 하박국이 하나님께 질문을 하면 하나님이 답변하는 형식으로 이루어져 있습니다.
पहिलो भागमा चाहिँ अगमवक्ता हबकुकले केही प्रश्नहरू गरेका हामी पाउँछौँ र परमेश्वर उत्तर दिनुहुन्छ।
그다음에 후반부는 하박국 선지자가 하나님께 대한 신앙 고백적인 찬양을 이렇게 송영처럼 이렇게 이루어졌습니다. 찬양하는 내용입니다.
अनि दोस्रो भागमा चाहिँ हामीले हेर्ने हबक्कुक अगमवक्ताले परमेश्वरप्रति प्रशंसा गरेको पाउँदछौँ।
여러 번 나오겠지만 이 하박국서의 중심 내용은 의인은 믿음으로 말미암아 살리라. 2장 4절에 있는 말씀입니다. 이 말이 중심 메시지입니다.
हबक्कुकको पुस्तकलाई हामीले हेर्ने हो भने 2 अध्यायको 4 पदमा हामी पाउँछौँ, होइन, धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउनेछ।
우리가 의인은 믿음으로 살리라 하면 여러분들도 잘 아시죠? 히브리서에서 많이 나오잖아요. 그래서 히브리서를 생각할 수 있어요. 그래서 여기 이 중심 메시지가 신약에서는 어디에 나오는지를 제가 성경 구절을 알려드리겠습니다. 로마서 1장 17절 말씀.
यहाँहरूलाई थाहा नै छ, धर्मी चाहिँ विश्वासद्वारा जिउने छ, होइन। यो चाहिँ धेरै हामीले हिब्रूको पुस्तकतिर पनि पाउँछौँ। एकचोटि हामी नयाँ करारमा कहाँ कहाँ पाउँछौँ त त्यो नयाँ नियममा बारम्बार आइरहने चाहिँ रोमी 1:17।
복음에는 하나님의 의가 나타나서 믿음으로 믿음에 이르게 하나니 기록된 바 오직 의인은 믿음으로 말미암아 살리라 함과 같으니 이렇게 기록되어 있습니다.
जस्तै रोमी 1:17 हामी चाहिँ किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ, त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ, यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। रोमी 1:17।
갈라디아서 3장 11절입니다.
अर्को चाहिँ यही कुरो हामीले पाउँछौँ गलाती 3:11।
또 하나님 앞에서 아무도 율법으로 말미암아 의롭게 되지 못할 것이 분명하니 이는 의인은 믿음으로 살리라 하였습니다. 라는 말씀이에요.
हामीले गलाती 3:11 पाउँदछौँ, परमेश्वरको दृष्टिमा व्यवस्थाबाट केही मानिस धर्मी ठहरिँदैन भन्ने कुरा प्रत्यक्ष छ, किनभने धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ।
히브리서 10장 38절 한번 찾아서 읽어볼까요? 히브리서 10장 38절.
अब हामी अर्को पनि हेरौँ, हिब्रू 10:38 पद चाहिँ हामी सँगै पढौँ न। हिब्रू 10:38 सुरु। तर मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्नेछ, यदि ऊ पछि हट्छ भने त म उसँग खुसी हुने छैन।
그래서 이 의인은 믿음으로 살리라, 이것이 믿음으로 말미암아 살리라 이 말씀이 우리 그 신약에서도 그 기록한 기자들이 많이 인용하고 또 우리의 신앙에 이게 기초가 되어야 합니다. 그래서 내용을 또 이제 자세히 좀 살펴보도록 하겠습니다.
हामीले जसरी हबक्कुकको पुस्तकमा धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउने छ भन्ने कुरोलाई हामी केन्द्रीय एउटा सन्देश रूपमा पाउँछौँ भने यहाँ मात्रै होइन, नयाँ करार पनि हामीले हेऱ्यौँ।
1장과 2장은 서론 부분으로 해당하는데 하나님의 질문과 하나님의 응답으로 되어 있습니다.
अब हामी विषयवस्तुलाई हेर्ने भने विशेष गरी 1 र 2 अध्यायलाई हेर्ने भने यहाँनिर प्रश्न उत्तर हामी पाउँछौँ।
하박국이 고민했던 두 가지의 문제를 다루고 있는데 하나님이 대답하시는 내용이 1장과 2장에 수록되어 있습니다.
हबक्कुकको एउटा पुस्तकको विश्वासको स्वीकारोक्तिलाई चाहिँ हामीले 1 र 2 अध्यायमा हेर्ने भने चाहिँ यहाँनिर प्रश्न सँगसँगै परमेश्वरको उत्तर पनि हामी पाउँदछौँ।
그리고 하박국의 고백, 신앙 고백은 3장에 기록되어 있습니다.
अनि 3 अध्यायमा हेर्ने भने चाहिँ विश्वासको स्वीकार चाहिँ हामी 3 अध्यायमा पाउँछौँ हबक्कुक पुस्तकमा।
자, 하박국 1장 2절과 13절의 내용을 근거로 해서 하박국에 나타난 하나님에 대한 묘사. 아까 하나님의 성품이 이 1장에서 기록되었다고 했잖아요. 전반부에 그 내용을 비롯해서 쭉 하나님에 대한 것을 10가지로 제가 정리를 했는데 그걸 좀 알려드리겠습니다.
हामीले हबक्कुकको पुस्तक 1 अध्यायमा हामीले हेर्ने भने यहाँनिर प्रश्न र उत्तर हामी पाउँदछौँ। यसरी हबक्कुकले प्रश्न उत्तर मार्फत हामीलाई दिनु खोजेको सन्देशलाई चाहिँ छोटकरीमा बुँदामा हामी हेरौँ।
1장 12절에서는 거룩하신 하나님의 묘사하고 있습니다. 또
हामीले 1 अध्यायको 12 पदमा हेर्ने भने एकदम यहाँनिर मेरा परम पवित्र हामी मर्ने छैनौँ भनेको छ। परम पवित्र हामी पाउँछौँ, पवित्र।
1장 12절에서 보면 거룩하신 하나님, 만세 전부터 계신 하나님, 반석이신 하나님을 나타내고 있고,
हामीले 12 पदमा, 1 अध्यायको 12 पदमा हेर्ने चाहिँ परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ अनि उहाँ चट्टान होइन, हे चट्टान सजाय दिनलाई तपाईँले तिनीहरूलाई अभिषेक गर्नुहुन्छ भनेको पाउँछौँ। परमेश्वर न्याय र पवित्र हुनुहुन्छ।
1장 13절에서는 정결하신 하나님, 악을 차마 보지 못하는 하나님,
13 पदमा हेर्ने चाहिँ असल र खराबलाई एकदम छुट्याउनु हुने परमेश्वर हामी पाउँदछौँ।
2장 13절에서는 만군의 여호와 하나님,
2 अध्यायको 13 पदमा हेर्ने हो भने परमेश्वर चाहिँ सर्वशक्तिमान हुनुहुन्छ।
3장으로 넘어가서 3장 2절에서는 긍휼하신 하나님,
अनि 3 अध्यायको हामीले 2 पदमा हेर्ने हो भने चाहिँ नि परमेश्वर हामी यहाँनिर एकदम परमेश्वर चाहिँ नि एकदम क्रोधमा पनि कृपा गर्नुहुने परमेश्वर हुनुहुन्छ।
3장 3절로 가면 심판하시는 하나님,
अनि हामीले 3 अध्यायको 3 पदमा हेर्ने हो भने न्याय गर्नुहुने परमेश्वर।
3장 18절을 보면 구원의 하나님,
3को 18 पदमा हेर्ने हो भने चाहिँ परमेश्वर चाहिँ उद्धारक हुनुहुन्छ।
19절, 3장 19절에 보면 성도의 힘이 되시는 하나님, 이렇게 해서 하나님을 세부적으로 묘사하고 있습니다.
त्यसपछि हामीले 19 पदमा, 3 अध्यायको 19 पदमा चाहिँ परमेश्वर चाहिँ नि हाम्रो पनि होइन विश्वासीहरूको पनि बल हुनुहुन्छ।
여기 성경에서 보면 1장 6절에서 11절을 보고 또 13절 이렇게 보면은 갈대아인들의 특성이 이렇게 나와요. 그들이 얼마나 포악하고 행위가 악한지 언급되어 있는데 그것을 한 12가지로 조금 요약을 해봤습니다.
यो 3 अध्यायको मैले एउटा अघि भन्न छुट्याएको चाहिँ 13 पदमा छ परमेश्वर धुलो पिठो पार्नुहुने परमेश्वर। अब चाहिँ हामी यो हबक्कुकको यो पुस्तकको चाहिँ नि केही यो सरस्वती खण्डहरूलाई हामी हेर्दै जाउँ।
이들은 사납고 성급하고 두려운 존재이고 무서움이 이렇게 굉장히 무서운 사람들이고 또 제멋대로 법을 세우고 빠르고 강포하고
यी मानिसहरूलाई यहाँ त्यो बेलाका मान्छेले चाहिँ आफ्नो इच्छा अनुसार चल्ने होइन, एकदम लडाइँ गर्ने, झगडा गर्ने, रिसराग गर्ने, सङ्घर्ष गर्ने, जे होस् आफ्नो इच्छामा जिउने मानिसहरू,
또 무자비하고 이렇게 열왕을 멸시하는 자들이고 교만하고 자기 힘으로 실을 삼는 자들이고 또 괴솔한 자들이다. 이렇게 아주 강포한 사람들이다.
अनि आफ्नै बल तागतमा विश्वास गर्ने, आफ्नै शक्ति, आफ्नै बुद्धि होइन, एकदम घमण्डी, एकदम अरूलाई एकदम दुःख दिने, यस्ता खालका एकदम घमण्डी मानिसहरू थिए यो बेलामा।
이제 1장에서 첫 번째 질문하는 것을 알아보겠습니다. 1장 보면 1장의 큰 내용은 뭐냐면
हामीले एक अध्यायमा हेर्ने हो भने यहाँनिर केही प्रश्नहरू हामी पाउँछौँ र अनि उत्तर पनि।
하나님과 하박국이 대화하는 내용인데 하나님은 왜 악을 용납하십니까?
यहाँनिर हामी के पाउँछौँ भने एक अध्यायमा परमेश्वर र हबक्कुकको बिचको बातचित हो, कुराकानी हो। तर हबक्कुकले के सोध्छ भने किन धर्मी होइन परमेश्वरले यो दुष्टतालाई किन दण्ड दिनु भएन, होइन खराब मानिसलाई किन दण्ड दिनु भएन भनेर हबक्कुकले सोध्दछन्।
그가 섬기는 하나님은 선하시고 의로우시고 절대 주권적이시고 전능하신데
एकदेखि हामीले 4 पदमा हेर्ने भने होइन परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, सारा सृष्टिका मालिक हुनुहुन्छ, भए तापनि होइन किन न्याय चाहिँ कहिले प्रबल हुँदैन भनेर हबक्कुक सोध्छन्।
악은 유다와 다른 나라들에게 굉장히 번성했고 반면에 의인들은 압제를 당하고 보상받지 못하고 이러니까 하박국은 그런 포악한 사회상을 굉장히 괴로워했습니다.
यहुदा 3 पदमा हेर्ने भने तपाईँ मलाई किन न्याय हेर्न लाउनुहुन्छ, तपाईँ किन अनुचित कुरा सहनुहुन्छ, नाश र उपद्रव मेरै सामु भइरहेका छन्, झगडा र विवाद चारैतिर छन्। प्रभु, यो दुष्टहरूले धर्मीहरूलाई किन यसरी दुःख दिइरहेका छन्, न्याय गर्नुहोस् भनेर प्रश्न गर्दछन् हबक्कुक।
그래서 1장 1절에서 4절에 보면은 하박국이 첫 번째 이제 하나님께 질문을 하는 겁니다. 왜 부패한 유다의 불의를 그냥 이렇게 목도하게 하십니까? 이렇게 질문을 했어요.
यहाँनिर चार पदसम्म हबक्कुकको प्रश्न, किन धर्मी होइन जनहरूलाई अनि यहुदाको मानिसहरूलाई यो दुष्टताको दण्ड दिनु भएन, दुष्टतालाई दण्ड दिनु भएन भन्ने प्रश्न छ 4 पदसम्म।
그러니까 하나님께서 대답하기를 본문대로 하면 생전에 내가 한 일을 행할 것이다.
अनि परमेश्वरले पनि यहाँनिर जवाफ दिनुभएको छ न्यायको साधन रूपमा होइन म तिनीहरूलाई एकदम तयार पार्दैछु, म न्याय गर्दैछु।
그러니까 하박국의 첫 번째 질문은 의로운 하나님께서 유다의 죄악을 벌하지 아니하시고 왜 죄악을 그대로 버려두시냐 이렇게 물으니까 하나님의 대답이 갈대아를 심판하는 도구로 내가 예비해 두었다라는 이렇게 말씀하시는 겁니다.
यहाँनिर चाहिँ नि हबक्कुकको पहिलो प्रश्नमा चाहिँ नि होइन परमेश्वर तपाईँ धर्मी हुनुहुन्छ, तर यहुदाको दुष्टको दण्ड दिनु भएन र तिनीहरूलाई किन छाड्नु भयो भन्ने प्रश्न हो हबक्कुकको।
당시 이제 유다의 상황을 보면은 요시야라고 하는 왕을 통해서 종교개혁을 이렇게 하면서 그것으로 해서 하얀 길을 치닫고 있었거든요. 그런데 그때 또 주변 정세가
हामीले यहुदाको त्यो बेलाको पृष्ठभूमि अलिकति हेर्ने भने राजा योसियाको समयमा जब धार्मिक सुधारहरू भए होइन, तर सधैँ त्यो असल रूपमा रहेको हामी पाउँदैनौँ।
앗수르와 바벨론이 이제 서로 패하게 되면서 교체되면서 심히 사회가 좀 혼란스러웠어요.
त्यो बेलामा जसरी असुरीहरूबाट पनि त्यस्तै दमन छ, बेबिलोनबाट पनि त्यस्तै दमन छ, त्यसले गर्दाखेरि होइन एकदम दुःखदायी अवस्था थियो।
그러니까 그 유다 민족의 내부의 불의와 그런 것들을 용납하시고 침묵하시는 하나님께 이렇게 이제 질문을 한 것입니다.
त्यस कारणले त्यो दुःखदायी अवस्थामा, दुष्टताले होइन भरेको अवस्थामा अनि हबक्कुकले परमेश्वरलाई गरेको यो प्रश्न हो।
그래서 하나님이 응답하시기를 첫 번째 응답이 없었어요. 이게 강포한 바벨론을 사용해서 패역한 유다를 심판할 것이다 라는 내용인데, 이제 하나님께서 처음에 응답이 없었다는 거죠.
सुरुमा यहाँ चाहिँ अब बेबिलोनलाई चाहिँ नि न्यायको साधन रूपमा परमेश्वरले होइन तयार पार्नु भएको छ। त्यस कारणले तिनीहरूलाई होइन प्रहार गर्नको लागि यसमा चाहिँ प्रष्ट रूपमा उत्तर दिनुभएको छैन परमेश्वरले हबक्कुकलाई।
그래서 이제 하박국이 두 번째 질문을 하게 됩니다. 1장 12절에서 2장 1절까지 내용인데,
अनि दोस्रो प्रश्न छ हबक्कुकको त्यसपछि 1 अध्यायको 12 पददेखि 2 अध्यायको 1 पद।
하나님, 그래도 할례받지 못한 이방인들을 데려다가 심판하시다니요. 그러니까 바벨론을 통해서 심판을 한다 하니까 할례받지도 못한 이방인들을 데려다 심판하시다니요. 이렇게 이제 질문을 해요.
अनि दोस्रो प्रश्नमा चाहिँ परमेश्वर यो यहुदालाई अनुशासन दिनको निमित्त तपाईँले त्यो होइन अधर्मी बेबिलोनलाई कसरी प्रयोग गर्नुहुन्छ?
그러니까 이제 대답이 바벨론을 도구로 유다를 징계한다라고 말씀을 대답을 하십니다.
अनि परमेश्वरले जवाबमा चाहिँ नि होइन यो यहुदामाथि मैले न्याय गर्नको निमित्त बेबिलोनलाई एउटा लौरोको रूपमा होइन एउटा साधनको रूपमा म प्रयोग गर्नेछु।
이 말씀을 다시 정리해 보면 두 번째 질문을 통해서는 공의로운 하나님께서 어떻게 더 불의한 갈대아인을 통하여 유다를 징계할 수 있느냐 이렇게 이제 질문하는 것에
सर्वशक्तिमान परमेश्वरले चाहिँ नि त्यो अधर्मी अन्य जाति बेबिलोनलाई लाटोको रूपमा कसरी प्रयोग गर्दै हुनुहुन्छ यहुदालाई अनुशासित बनाउन।
아까 바벨론을 통해서 이제 징계할 거다 이것을 이제 의미를 풀어보면 하나님의 답이 뭐냐면 유다가 자신의 죄 때문에 징계를 당하는 것처럼 갈대아 역시, 갈대아가 바벨론이거든요. 바벨론 역시 그들의 죄 때문에 궁극적으로 심판을 당할 것이다. 이렇게 말씀을 하는 것입니다.
हामीले यहाँ के पनि पाउँछौँ भने जसरी यहुदाले गरेका पापको परिणाम स्वरूप बेबिलोनहरूले अथवा हाम्रो बाइबलमा कल्दीहरूका पनि छन्, यिनीहरूलाई लाटोको रूपमा परमेश्वरले प्रयोग गर्नुभयो भने बेबिलोनले पनि पाप गरेको कारण परमेश्वरले पनि तिनीहरूमाथि न्याय गर्नुहुन्छ।
그러면서 하나님은 이러한 상황 속에서도 이렇게 착취당하고 어려운 이러한 상황 속에서도 의인은 하나님을 믿는 구원의 백성은 믿음으로 말미암아 살아야 한다고 권면하고 있는 것입니다.
यसरी होइन पापको कारणले न्याय पाइरहेको भए तापनि त्यसै कारणले 2 अध्यायको 4 पदमा धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउने छ भनेर परमेश्वर होइन बोल्नुहुन्छ।
그래서 2장에서는 하나님의 의를 드러내시는 내용입니다.
त्यस कारणले हामीले यो 2 अध्यायमा चाहिँ नि होइन परमेश्वरको उपस्थिति हामी यहाँ देख्दछौँ।
강포하고 불의하고 하지만 그리고 우상숭배하고 하는 바벨론은 자기가 그렇게 행한 대로 보응을 받을 것이다 라는 말입니다.
जसरी होइन मूर्ति पूजा गर्ने, दण्ड दिने, घमण्डी भएको भए तापनि त्यो परिणाम अनुसार होइन जसरी यहुदाले पनि न्याय पाए भने बेबिलोनले पनि त्यो परिणाम भोग्नु पर्नेछ।
그러면 이렇게 믿음으로 말미암아 의인은 믿음으로 말미암아 살리라 이렇게 했습니다. 그러면 믿음의 결과는 무엇인가를 하박국 2장 4절에서 5절까지의 말씀을 중심으로 또 요약을 좀 해보겠습니다.
होइन, यहाँनिर हामीले धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउने छ भनेपछि यो विश्वासद्वारा जिउनु चाहिँ के हो त? हामी यो 2 अध्यायको 4 र 5 पदमा हेरौँ।
자, 믿음의 결과 첫째 생명을 얻습니다. 우리는 하박국 2장 4절 말씀.
यहाँनिर जसरी 4 पदमा, 2 अध्यायको 4 पदमा हेर्ने चाहिँ विश्वासको फल के हो त भन्दाखेरि अनन्त जीवन हो।
다음으로 의롭다함을 얻습니다. 의롭다함을 얻는다.
अनि अर्को चाहिँ नि विश्वासमा जिउनु भनेको चाहिँ के भन्छ, डर चिन्ता हुँदैन विश्वासमा जिउनेहरूसित।
하나님의 은혜 가운데 거합니다.
अनि परमेश्वरको अनुग्रहमा नै जिउँदछ,
거룩하게 됩니다.
पवित्रतामा जिउँदछ,
마음이 깨끗하게 청결하게 됩니다.
अनि हृदय चाहिँ सफा हुँदछ।
그리스도가 그 마음에 계십니다.
येशू ख्रिस्ट ती मानिसको हृदयमा बास गर्नुहुन्छ।
더욱 믿음에 굳게 섭니다.
विश्वासको एकदम दरिलो प्रस्तुत देखाउँछ।
믿음으로 행하게 됩니다.
विश्वासद्वारा नै हरेक काम गर्नेछ।
선한 싸움을 싸우게 됩니다.
होइन, अरूसँग चाहिँ नि एकदम झैझगडा त्यस्तो गर्दैन।
담력을 얻습니다. 그래서 담대하게 살아갑니다.
त्यसै कारणले एकदम अरूको सामु असल जीवन बिताएको हुँदछ।
기도의 응답을 받습니다.
अनि प्रार्थनाको उत्तर प्राप्त गर्ने योग्यको हुँदछ।
하나님의 보호하심을 입습니다.
परमेश्वरको सुरक्षा हुँदछ।
사단을 대적합니다.
शैतानलाई होइन विरोध गर्दछ।
세상을 이깁니다.
संसारदेखि एकदम टाढा रहँदछ।
우리의 믿음의 결과 육은 죽으나 영생을 누리게 됩니다.
अनि विश्वासमा होइन जिएको कारण असल नतिजा प्राप्त गर्दछन्।
이 믿음의 결과에 대해서 설교를 하셔도 은혜가 있을 것 같아요.
किनभने हामीले बेला बेलामा होइन मण्डलीमा चाहिँ नि विश्वासको बारेमा हामीले प्रचार गर्यो भने सायद सबैलाई अनुग्रह मिल्दछ।
2장 6절에서 20절의 내용을 보면 바벨론에 대한 하나님의 응답이 있거든요. 근데 거기에 바벨론에 임할 5가지의 그 재앙이 나옵니다. 그거를 정리해 드리겠습니다.
हामीले यहाँनिर 2 अध्यायको 6 देखि 20 पदसम्म हेर्ने हो भने विशेष गरी बेबिलोनको बारेमा यहाँनिर न्यायको बारेमा बताएको छ।
2장 5절에서 8절에 보면 침략자의 저주가 임한다 이렇게 기록하고 있고,
हामीले 5 पद र 6 पदमा हेर्ने हो भने साँच्चै निश्चय नै दाखमद्यले त्यसलाई धोका दिन्छ होइन, त्यो हटी छ।
2장 9절에서 11절 내용을 보면 자기 집을 위하는 자들에게 저주가 임하고,
अनि 9 पददेखि हामीले तल 11सम्म हेर्ने हो भने आफ्नै लागि मात्रै भलाइ चित्याउनुको निम्ति श्राप।
2장 12절에서 14절 내용을 보면 강포에 대해 저주가 임하고,
अर्को चाहिँ 12देखि 14 पदमा हेर्ने हो भने साँच्चै नै जसले चाहिँ एकदम रक्तपात गर्दछ त्यसलाई धिक्कार।
2장 15절에서 17절 내용을 보면 잔인성에 대해서 저주가 임한다고 기록하고 있고,
अनि 15देखि हामी 17 पदमा हेर्ने हो भने आफ्नै लागि मात्रै चित्याउनुको निम्ति पनि धिक्कार भन्ने यहाँनिर 15देखि 17मा श्राप पाउँदछौँ।
2장 18절에서 19절 내용 보면 우상숭배에 대해 저주가 임하는 내용이 기록되어 있습니다.
अर्को चाहिँ 19 पदसम्म हामीले हेर्ने हो भने मूर्ति पूजा गर्नेहरूलाई श्राप।
3장의 내용을 살펴보겠습니다.
अब हामी 3 अध्यायमा जाउँ।
하나님의 뜻을 이제 1, 2장을 통해서 알게 된 하박국은 고난 속에서도 자비하심으로 백성들에 대한 부흥이 계속되기를 간구했어요.
जसरी 1 र 2 अध्यायबाट परमेश्वरको गुण अनि शक्ति र सामर्थ्यको बारेमा जब हबक्कुकले थाहा पाए, त्यसपछि हबक्कुक प्रार्थना गर्दछन्।
그러면서 또 하나님의 임재하심으로 이루어지는 심판과 구원을 다양하게 표현하고 있습니다.
त्यसै कारणले यहाँनिर पनि परमेश्वरको न्याय होइन को बारेमा घोषणा गर्नुहुन्छ।
그리고 현실적으로 그 침략자들로 인하여서 두렵지만 결국은 자신의 힘이 되고 그의 구원적인 하나님을 인하여서 기뻐할 것이라는 신앙 고백을 찬송으로 이렇게 마무리합니다.
अनि अन्तमा चाहिँ हबक्कुकले चाहिँ नि त्यो बेलाको समयमा धेरै आक्रमणहरूकोबाट डर र त्रास भए तापनि अन्तत परमेश्वरबाट नै आनन्द र शान्ति आउनेछ, मुक्ति आउनेछ भन्ने अनि शक्ति पनि आउनेछ भनेर अन्त गर्दछन् हबक्कुक।
그래서 3장 1, 2절은 하박국의 기도의 내용입니다.
3 अध्यायको 1 र 2 पद त हेर्ने भने हबक्कुकको प्रार्थना हो।
1절에서 2절 내용을 보면 여호와여 내가 주께 대한 소문을 듣고 놀랐나이다. 여호와여 주는 주의 일을 이 수년 내에 부흥하게 하옵소서. 이 수년 내에 나타내시옵소서. 진노 중에라도 긍휼을 잊지 마옵소서 하고 하나님께 기도합니다.
3 अध्यायको 2 पदमा यसरी प्रार्थना गर्दछन् हबक्कुक, हे परमप्रभु मैले तपाईँको कीर्ति सुनेको छु, हे परमप्रभु तपाईँका कार्यहरू देखेर म छक्कै पर्छु, हाम्रा दिनमा ती नयाँ गरी देखाउनुहोस्, हाम्रो समयमा ती जान्न दिनुहोस्, क्रोधमा कृपा गर्नुहोस्।
그리고 이제 맨 나중에는 이제 하나님이 나타나심으로 인해서 일어나는 이루어질 역사들에 대해서 기록하고 있고 마지막으로는 이제 믿음의 감사와 승리의 확신을 말씀하고 있습니다.
अनि यो खण्डको होइन अन्तमा हेर्ने हो भने विश्वासको निमित्त चाहिँ धन्यवाद दिएको र अनि एकदम कृतज्ञ र विजयमा आश्वासन दिएको हामी पाउँदछौँ।
3장 1절에서 19절까지의 내용을 보면 하박국의 믿음, 악인의 멸망과 의인의 구원, 그리고 공의의 하나님에 대해서 기록하고 있습니다.
3 अध्यायको हामीले 19 पदसम्म हेर्ने हो भने विश्वासको कृतज्ञता र विजयको आश्वासनलाई यहाँनिर प्रस्तुत गरेको पाउँदछौँ।
그러니까 하박국의 믿음을 악인은 필히 멸망하지만 의인은 반드시 구원을 받는다는 확신을 감동 깊게 묘사하고 있습니다.
परमप्रभु परमेश्वर मेरो बल हुनुहुन्छ होइन, तपाईँले दुष्टहरूमाथि न्याय गर्नुहुन्छ, तर विश्वासमा जिउनेहरूलाई चाहिँ तपाईँले होइन विजय दिनुहुन्छ भन्ने कुरोमा हबक्कुक विश्वस्त छ।
하박국의 주제 말씀은 하박국 3장 17절에서 18절까지의 말씀입니다.
हामीले हबक्कुक पुस्तकको विषयलाई हेर्ने हो भने 3 अध्यायको 16 र 17 पाउँदछौँ।
이 말씀을 같이 좀 읽어보도록 할까요?
हामी सँगै पढौँ न, 16 र 17लाई सँगै पढौँ। सुरु।
मैले सुने, म मेरो मुटु काम्न लाग्यो। त्यो स्वर सुन्दा मेरा ओठ थरथर कामे, मेरा हड्डीहरू भित्रै भित्रै मक्किए र मेरा खुट्टाहरू कामे। तापनि हामीलाई आक्रमण गर्ने जातिमाथि आउने विपत्तिका दिनको निम्ति म धैर्य साथ पर्खि नै रहन्छु। चाहे अन्जिरका रुखमा मुना नलागोस् र दाखका बोटहरू फल नफलोस्, चाहे जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाई बस्तुहरू रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु, म मेरा उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। 18 पद। आमेन।
자, 아멘. 이 내용을 보면은 이제 우리의 그 현실의 삶 속에서 세상이 아무리 폐역하고 아무것도 없고 또 아무리 불안하고 이런다 할지라도 현실에 매이지 말고 세상의 풍조에 흔들리지 말고 믿음에 굳게 서서 우리는 여호와로 인하여 즐거워하고 구원의 하나님을 찬양하고 기뻐한다라는 내용입니다. 이 하박국이 이 믿음의 고백을 했습니다.
वास्तवमा हामी वास्तवमा त्यो बेलाको समयमा भनेको भए तापनि आजको दिनमा हेर्ने भने हामी संसारमा छौँ, सबै मानिसहरू प्रगति गरेका हामी देख्छौँ, सबै मानिसहरू एकदम उच्च स्थानमा पुगेको देख्छौँ, तर आफूलाई यसो हेर्छौँ हामी त भुइँमान्छे नै भएको देख्छौँ। भए तापनि साँच्चै नै हाम्रो जीवनमा अहिले यो संसारका कुनै पनि एउटा शक्तिहरू प्राप्त नगरे तापनि, होइन, हाम्रो जीवनमा कुनै पनि कुराहरू नभए तापनि, तर म परमप्रभुमा रमाहट गर्नेछु, म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु।
이제 하박국서에 나타난 하나님 나라에 대한 교훈을 살펴보겠습니다.
हबक्कुकको पुस्तकमा प्रकट गरिएको परमेश्वरको राज्यलाई हामी हेरौँ न बुँदागत रूपमा।
하박국 선지자가 간절한 소망 속에 나타나고 있는 하나님의 나라는
हबक्कुकको यो पुस्तकमा प्रकट गरिएका परमेश्वरको राज्य चाहिँ
주의 백성들의 눈에서 언제나 눈물을 씻어주실 것인가, 이것에 대한 하나님의 나라를 말하고 있습니다.
परमप्रभुमा विश्वास गर्ने मानिसहरूको आँसु पुछिदिनु हुने चाहिँ परमेश्वरै हुनुहुन्छ।
2장 4절에서의 내용을 보면 거기에 나타나 있는 하나님 나라의 백성의 삶의 자세가 있습니다.
विशेष गरी होइन यो 2 अध्यायको 4 पदमा हामीले हेऱ्यौँ भने परमेश्वरको राज्यका मानिसहरूको जीवनको कुरालाई हामी त्यहाँ पाउँदछौँ।
2장 4절 내용을 보면 보라, 그의 마음은 교만하며 그의 속에서 정직하지 못하니라. 그러나 의인은 그 믿음으로 살리라 하는 말씀입니다.
त्यो बेलाको समयमा धेरै मानिसहरू घमण्डले फुलेको थियो, होइन, खत्तम भएको थियो। त्यसै कारणले 2 को 4 पदमा हेर, त्यो घमण्डले फुलेको छ, त्यसका इच्छाहरू सोझा छैनन्, तर धर्मी चाहिँ आफ्नै विश्वासद्वारा जिउने छ भनेर हबक्कुक भन्दछन्।
하나님의 나라 백성들, 그러니까 예수 그리스도를 믿는 우리들의 삶의 자세는 첫째로 좌로나 우로나 치우치지 말라. 다가올 일들에 대해서 두려워하지도 말라라는 말씀입니다.
आजको दिनमा जसरी परमेश्वरले भन्नुभयो होइन, धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउने छ। हामी येशू ख्रीष्टमा विश्वास गर्ने मानिसहरू होइन आफ्नै निम्ति भनेर दायाँ बायाँ होइन लागेर चाहिँ नि जिउने होइन, मात्रै विश्वासद्वारा जिउनु पर्दछ।
왜냐하면 유대인이냐 바벨론 사람이든지 간에 모든 불의한 자들은 심판을 받을 것이고 의의 백성들은 영광을 누리는 그날이 오기 때문입니다.
किनभने त्यो बेलाको समयमा यहुदीहरू होस् या बेबिलोनीहरू होस्, किनभने उनीहरूले मूर्ति पूजा गरेको थियो, उनीहरू धर्मी थिएन। त्यस्तो समयमा धर्मीहरूका मानिसहरूले परमेश्वरको महिमा देख्नेछ र आनन्दित हुनेछ।
그러니까 오직 다가올 하나님의 나라와 의의 나라를 기다리면서 현실에 휩쓸리지 말고 오직 하나님의 나라와 그 나라를 신뢰하고 기다리며 굳게 서서 살아야 한다는 것을 당부하고 있는 것입니다.
त्यसै कारण यो वचन खण्डबाट चाहिँ नि केवल यो संसारमा आएका विभिन्न भलबाडीहरूले होइन, तर वास्तवमा परमेश्वरको महिमा र उहाँको राज्य र उहाँको धार्मिकतामा हाम्रो जीवन जिउनु पर्दछ, उहाँमै भरोसा गरेर।
다시 강조하지만 믿음에 굳게 서서 살아야 할 것을 당부하고 있는 말씀입니다.
यो वचनले भन्नुभयो चाहिँ हामी विश्वासीहरू चाहिँ होइन, धर्मी चाहिँ आफ्नो विश्वासद्वारा नै जिउनु पर्दछ।
2장 20절에서 나타난 하나님의 나라는 어떤 나라를 말하고 있는지 살펴보겠습니다.
2 अध्यायको 20 पदमा प्रकट भएको परमेश्वरको राज्य हेरौँ न, 20 पद, 2:20।
세상에 아무리 요동쳐도 하늘 보좌에 계신 하나님은 여전히 그 가운데 계시면서 만물을 통치하시는 분이시다라는 것을 말씀하고 있습니다.
हामीले यहाँ पाउँछौँ वास्तवमा संसार जतिसुकै होइन एकदम उच्च स्थानमा भए तापनि स्वर्गमा सिंहासनमा विराजमान चाहिँ परमेश्वरको मात्रै हो।
그러니까 결국 하나님의 뜻대로 만국이 심판을 받고 또 하나님의 뜻대로 그의 나라가 임할 것이며 이때 성도들의 눈에서 눈물을 씻어주실 것을 선언하고 있습니다.
त्यसै कारणले परमेश्वर यो घोषणा गर्नुहुन्छ यो 20 पदमा, सबै राष्ट्रहरू होइन संसारका पृथ्वी उहाँकै हातमा छ। त्यसले गर्दा सबै विश्वासीहरूको आँखाबाट आँसु पुछिदिनु हुने पनि उहाँ नै हुनुहुन्छ।
그러면 하박국의 찬양, 그 노래 가운데 나타난 하나님의 나라는 어떤 나라인가 살펴보겠습니다.
अब 3 अध्याय हबक्कुकको यो प्रार्थना र यो प्रशंसाबाट प्रकट गरिएको परमेश्वरको राज्यलाई हामी हेरौँ।
그 내용도 결국 뭐냐면 주님이 강림하실 때 재림을 얘기하고 있는 거예요. 주님이 강림하실 때 모든 악한 자들은 심판을 받게 될 것이고 결국 하나님의 백성들은 구원을 받아서 영광의 나라에 참여하게 될 것이라고 찬양하고 있습니다.
नम्बर 1 चाहिँ नि प्रभुको दोस्रो आगमनमा सबै दुष्ट काम गर्नेहरूलाई माथि न्याय गर्नुहुनेछ र परमेश्वरका जनहरू जो विश्वासमा बाँचेकाहरू छन् उनीहरूले परमेश्वरको महिमाको राज्यमा सहभागी हुनेछन्।
비록 현실적으로는 바벨론의 침공에 의해서 위협이 있고 또 어려운 상황에 있지만 아무것도 없지만 아까 소 외양간에 뭐가 없고 이런 것처럼 아무것도 없지만 그는 오직 구원의 하나님을 인하여 기뻐한다고 찬양하며 고백하고 있습니다.
यो बेलामा चाहिँ बेबिलोनले आक्रमण गरेर एकदम दुःखदायी थियो, पतन भइरहेको थियो, एकदम चित्कार र रुवाईहरू थियो। तर हबक्कुकले यो सन्देश दिँदछ कि विश्वासमा जिउनेहरूलाई परमेश्वरले नै मुक्ति दिनुहुनेछ र शान्ति र आनन्द दिनुहुनेछ।
물어볼까요? 여러분도 내게 아무것도 없고 그래도 오직 구원의 하나님을 인하여 기뻐할 수 있는지요?
सायद हजुरहरू पनि अहिले यहाँहरूको जीवनमा पनि होइन त्यस्तो केही पनि छैन होला, तर परमेश्वरको राज्यको निम्ति यहाँहरू पक्का पनि रमाउँदै हुनुहुन्छ होला। आमेन।
주님 한 분만으로 만족한 저와 여러분들이 되시기를 소망합니다. 아멘.
होइन कोरिया होस् या नेपाल, हामीहरू सबैजना चाहिँ नि उहाँमा नै आशा राखेर हामी जिउने छौँ।
오직 의인은 믿음으로 살리라. 오직 믿음으로 승리하기를 원합니다.
त्यस कारणले हामीहरू पनि होइन विश्वासद्वारा नै जिउने छौँ, किनभने हामीहरू धर्मी हौँ।
자, 결국은 여기 하박국의 찬양 그 노래에 들어있는 내용을 통해서 전해지는 메시지, 하나님의 나라는 하나님은 그의 진실하신 백성을 구원하시고 또 의의 세계, 진실의 정의가 실현되는 세계, 이게 하나님의 나라죠. 그리고 성도의 영광의 세계, 기름 부음 받은 자들의 영원한 세계가 이루어질 것을 알고 있었어요. 그러니까 이 찬양의 곡 속에 나타나는 하나님의 나라는 이런 나라라는 거예요.
परमेश्वरको राज्य हामीले यो 3 अध्यायमा हेर्दै गर्दाखेरि साँच्चै नै विश्वासमा बाँचेका मानिसहरूलाई बचाउने उहाँ नै हुनुहुन्छ, धार्मिकतामा जिएकाहरूलाई बचाउने पनि उहाँ नै हुनुहुन्छ, सत्य र न्याय र होइन असल मार्गमा डोर्ने पनि उहाँ नै हुनुहुन्छ। उहाँको महिमामा राख्नुहुने अथवा अभिषिक्त जनहरूलाई होइन उहाँको राज्यमा स्थापित गर्नुहुने पनि उहाँ नै हुनुहुन्छ।
모든 현실은 잠시 지나갈 것이고 우리의 인생은 나그네 인생입니다. 결국 영원한 의인의 영광의 세계가 이루어질 것이니까 우리는 그 세계를 바라보고 아무것도 지금 현재는 없다 할지라도 여호와로 인하여 기뻐하고 찬송하는 삶을 살아야 합니다.
वास्तवमा यो अन्तमा चाहिँ यो संसार होइन र यो समयहरू बिस्तारै बिति जानेछ र परमेश्वरको महिमा कहिले पनि बितेर जाने छैन। त्यस कारणले धर्मी जनहरू चाहिँ नि उहाँमा नै रहेर होइन उहाँको प्रशंसा गर्दै जिउनु पर्ने हुन्छ। परमेश्वरको राज्य एउटा आनन्दको राज्य हो। हामी विश्वास बाँचेहरूको निम्ति होइन परमेश्वरले नै उहाँका मानिसहरूलाई डोर्याउनुहुन्छ। त्यस कारणले हामी सधैँ उहाँको प्रशंसा गरेर जिउनु पर्दछ। आमेन।
네, 아멘. 하박국의 의인은 믿음으로 말미암아 살리라 이 말씀. 오직 구원의 하나님을 인하여 기뻐하는 삶을 사는 저와 여러분들이 되시길 바랍니다. 자, 여기 한번 또 정리 더 하도록 하고 마치겠습니다.
धर्मी चाहिँ विश्वासमै जिउनेछ।
그렇다면 우리는 무엇을 바라보고 살아야 할까?
र अब अन्तमा हामी के सारांश हेरौँ, त्यसो भने धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउनेछ। अब हामी केमा आशा राखेर हामी जिउने त?
유다 왕국도 바벨론도 아니고 바로 하늘 보좌, 하나님이 계신 천국입니다.
त्यो बेलाको समयमा यहुदाको राज्य थियो अनि उता बेबिलोन थियो, तर ती मानिसहरूको बिचमा होइन परमेश्वरको राज्य थियो।
세상 나라는 곧 무너지지만 하나님의 나라는 무너지지 않고 영원한 나라인 것입니다.
यो संसारको राज्यहरू छ नि, यो सबै बिति जानेछ, तर परमेश्वरको राज्य कहिले पनि बितेर जाने छैन।
오직 여호와는 그 성전, 곧 하나님의 보좌, 새 예루살렘에 계시니 여호와께서는 그의 성전에 계시고 그의 보좌는 하늘에 있으니까 우리는 그 하나님 하늘 나라를 보고 믿음으로 이기고 의의 길을 가야 합니다.
हामी यो संसारमा भए तापनि उहाँको राज्य, उहाँको धार्मिकता, उहाँको महिमा छ होइन। संसार बितेर जान्छ तर परमेश्वरको वचन कहिले पनि बितेर जाँदैन। हाम्रो आशा, हाम्रो विश्वास यही हो कि हामी स्वर्गीय राज्य, परमेश्वरको राज्यमा हामीले विश्वास गरेर नै जिउनु पर्दछ।
하박국 선지자가 찬양한 내용을 정리해 드리겠습니다.
जसरी हबक्कूक अगमवक्ताले यहाँनिर प्रशंसा गरेको हामी पाउँछौँ।
첫째는 3장 2절에 진노 중에라도 이 백성을 긍휼히 여겨 주옵소서 하고 찬양합니다.
हामीले 3 अध्यायको 2 पदमा हामीले यहाँनिर हेर्ने हो भने मैले बिचमा मात्रै पढेँ। हाम्रो दिनमा ती नयाँ गरी देखाउनुहोस्, हाम्रो समयमा ती जान्न दिनुहोस्, क्रोधमा कृपा गर्नुहोस्।
그래서 하나님이 보여주신 그 나라가 속히 임하기를 원하고 있습니다.
यहाँनिर चाहिँ नि साँच्चै नै परमेश्वरको त्यो दिन त्यो राज्यको बारेमा हबक्कूक भन्दछन्।
3장 3절에서 15절 내용을 보면 광풍처럼 임하시는 하나님의 심판과 또 백성들을 구원하는 구원을 노래합니다.
हामीले 3 अध्यायको 3 देखि 15 पदमा हेर्ने भने साँच्चै नै परमेश्वरको न्याय चाहिँ नि एउटा आँधी चाहिँ आउनेछन्।
그리고 하나님 나라에 대한 그 영원한 하나님 나라를 우리가 하나님 때문에 소유하게 된다는 것을 찬송합니다.
अनि 3 अध्यायमा हबक्कुकले गरेको यो प्रशंसा चाहिँ हामीलाई उहाँले नै बनाउनु भयो, उहाँकै निम्ति, त्यसले गर्दा प्रशंसा गरेको हामी पाउँदछौँ।
자, 하박국이 기도하고 또 선포하고 또 본인의 믿음을 찬양으로 고백했던 모든 내용은 보면 믿음이 있어야만이 우리가 천국을 소망할 수 있고 천국을 갈 수 있고 또 이 세상을 믿음으로만이 이길 수 있다라는 것을 말씀하고 있습니다.
हबक्कुकको यो 3 अध्यायको यो प्रशंसाबाट हामी के कुरा पाउन सक्छौँ भने विश्वासद्वारा मात्रै हामीले स्वर्गलाई देख्न सक्छौँ, विश्वासद्वारा मात्रै हामीले संसारलाई जित्न सक्छौँ, अनि विश्वासद्वारा मात्रै होइन हामीले यी सबै संसारमाथि विजय हासिल गर्दै एउटा विश्वासको जीवन जिउन सक्छौँ भन्ने कुरा हामी यहाँ पाउँदछौँ।
자, 믿음의 답, 또 우리가 바라봐야 될 나라는 세상 나라가 아니라 하나님 나라, 곧 하늘나라 천국입니다.
विश्वासको उत्तर यही हो, हामीले यो संसारको राज्यलाई हेरेर जिउने होइन, हामीले परमेश्वरको राज्य, स्वर्गको राज्यलाई हेरेर जिउनु पर्दछ।
하나님 나라에 대한 소망을 갖고 하나님의 보좌를 바라보고 그것을 사모하며 기쁨으로 사는 저와 여러분들이 되시기를 바라며 강의를 마치겠습니다.
हामी परमेश्वरको राज्यलाई हामी हेर्छौँ, हाम्रो आशा स्वर्गको राज्य हो। त्यसले गर्दा हामी संसारमा स्वर्गको राज्यलाई हेर्छौँ भने हाम्रो संसारमा बोली वचन, हाम्रो जीवन जियाइ चाहिँ एकदमै खुसी हुँदछ। हामी खुसीसँग जिउँ र स्वर्गको राज्यमा आशा गरेर हामी धर्मी चाहिँ विश्वासद्वारा नै हामी जिउनेछौँ भन्दै आजको क्लास चाहिँ हामी अन्त गरौँ।